च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अल गर्न पनि अवश्य नभुल्नुहोला। आजको भिडियो चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा भइसक्यो होला साथीहरू है। हेर्दै गर्नुहोला, लास्टसम्म हेरेर साथ सपोर्ट दिन हुन अवश्य नभुल्नुहोला। स्टे ट्युन, आज म के के गर्छु, कहाँ कहाँ जान्छु। म भर्खरै निस्केको हो, पानी परेको परे भएर। वेदर चाहिँ हाम्रो खराब भइरहेको छ, एक हप्ता जस्तो भइसक्यो पानी परेको परेको छ। सो म भर्खर निस्केको, ट्राम आयो। अब म चाहिँ यो ट्राममा जान्छु साथीहरू है। नर्थ पोइन्टतिर डुल्छु एकछिन एकलट, अनि सोल्टिनीकोमा जान्छु। ट्राम चाहिँ भिड भएर यहाँ लास्टमा छिर्ने गेटको छेउमै उभिनु परिरहेको छ, मान्छेहरू यस्तो भिड छ है। यो चाहिँ भिक्टोरिया पार्क हो, नजिकैको पार्क हो हाम्रो घरदेखि चाहिँ। म चाहिँ यो ट्रामको लास्ट स्टपमा झर्छु, अनि त्यहाँको मार्केटहरू एकछिन डुल्छु है। म चाहिँ ट्रामबाट पनि झरिसकेँ। यो चाहिँ नर्थ पोइन्टको मार्केट हो। अब म एकछिन यतै डुल्दै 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 जान्छु माथि। नर्थ पोइन्टको लोकल मार्केट है यो चाहिँ साथीहरू। जामाहरू छ यहाँ चाहिँ। यस्तोमा भए पनि तर राम्रै हुन्छ है क्वालिटी चाहिँ। पानी परेर रोकिएको हो अहिले चाहिँ, नत्र त बिहान कस्तो पानी परेको थियो। यो चाहिँ मोबाइलको सामानहरू पाउने ठाउँ। सस्तो मस्त ठिकै ठिकै राम्रो हेरेर पाउँछ। तर हामी चाहिँ जहिले उता आफ्नै ठाउँतिर सपिङ गर्ने भएर होला भेजिटेबलहरू चाहिँ यहाँ चाहिँ मलाई अलिक महँगो लाग्यो उताको हेरिकन। मान्छेको भिड हेर, जति नै पानी परे पनि जे भए पनि के गर्नु, अब काम गर्नै पर्यो है। उता माथिल्लोपट्टि पनि छ मार्केट चाहिँ, म त्यता पनि जान्छु। एक लट डेलिभरी फर्किन्छु। हेरौँ, त्यहाँ केक पसल पनि देखेको थिएँ, केक किन्नु पर्ला।
पोइन्टको मार्केट चाहिँ यस्तै छ है साथीहरू। यो चाहिँ ट्राम हिँड्ने, ट्राम चल्ने ट्र्याक हो, हिँड्ने त के है। माछा लास्ट स्टप नर्थ पोइन्टको। यहाँबाट हेर्दा यस्तो देखिन्छ। म चाहिँ केक किन्नु पऱ्यो साथीहरू। त्यहाँ साथीलाई आज अब नेपाल जाँदै हुनुहुन्छ, अनि त्यही भएर यसो केक काटिदिने प्लान हाम्रो चाहिँ है। मैले चाहिँ केक पनि किनिसकेँ साथीहरू है। अब यहाँको मार्केट एकछिन डुलौँ है, अनि चाहिँ जानु पर्ला। यहाँ चाहिँ म्याक्सीहरू पाउँछ, तर यहाँ हेरिकन चाहिँ अलिक सामसेपुतिर नै सस्तो पर्छ है। हामी चाहिँ त्यतै जान्छौँ, जता सस्तो त्यता नेपाली अरे क्या। भिड छ, भिड आज।
Doon naman yun, di ba? Yung mall na yun.
घरबस्दा लाउने लुगाहरू किन्नु चाहिँ यहाँ राम्रै हुन्छ क्या, फाइदै, सस्तो पाउँछ नि त, 20-15 हुन्छ। फेरि पो पानी पऱ्यो त। ल, अब फर्किनुपर्छ, केही छैन खै किन्ने पनि। म चाहिँ खासमा यहाँ एकछिन केही मन परिहाल्यो भने किन्छु, नत्र अनि केक लान्छु भनेर आएको थिएँ। त्यहाँको केक चाहिँ सेम नेपालको जस्तै क्या, फ्लेभर राम्रो अनि सस्तो पनि राम्रो पनि, त्यही भएर यो खालको सुरुवाल किन्नु पर्यो। यो ब्ल्याक कलरको सुरुवाल किनेको $25 त अरे घर बस्दा लगाउनु, दुईवटा सर्ट्स र लङबाट। पानी पऱ्यो साथीहरू, वेदर पनि के साह्रो हौ, वाक्कै लाग्ने गरी पानी परेर बिजोग गाइज। यताबाट हिँड्नु पर्ला, अब ट्राममा जाने हो सिसी। यहीँ सपिङ केक किनेको सुरुवाल। गर्मी भएको छ उस्तै, पानी परेको छ उस्तै गाइज। ट्राम लागिरहेछ, ट्रामको लास्ट स्टप हो क्या यो चाहिँ। पानी परेर चाहिँ यस्तो छ है वेदर, आछि चिसो आयो। खाली छ यहाँ माथि चाहिँ। म चाहिँ अब जाँदैछु ट्राम चढेर सोल्टिनीकोतिर। ठ्याक्क केक पनि किनिहालेँ, सुरुवालहरू पनि किनिहालेँ घर बस्दा लगाउने होइन।
जाँदैछु। मजाले हावा आउँछ त्यहाँ माथि चाहिँ, खाली पनि छ, कोही छैन। ओइ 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 ओइ, कस्तो रेड लाइट बलिरहेछ, ट्राम पनि झन्डै। सड्कै पानी आइरहेछ। आमामा हेर कस्तो परेको। अघि त कस्तो राम्रो भइरहेछ, उज्यालो घाम लागे जस्तो, अहिले त के हो फेरि एक्कासी यहाँको वेदरको टुङ्गै हुँदैन क्या, एकछिनमै पानी एकछिनमै राम्रो। मेरो भिडियोहरू के कस्तो लाग्दछ साथीहरू, लास्टसम्म हेरेर साथ दिनु हुन अवश्य नभुल्नुहोला। लास्टसम्म हेरेर साथ दिनुहोला है, मन नपरे पनि प्ले गरेर छोडिदिनु है, मन नपरे पनि प्ले गरेर छोडिदिनु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अल गर्न पनि अवश्य नभुल्नु होला। बेसी यो हल्लाले नोइज भएर केही बोलेको नि सुनिएन है। म चाहिँ अब साथीहरू ट्रामबाट झर्न लागेको, स्टप आउन आँटेको सोल्टिनीको घरको। अनि सोल्टिनीकोमै गएर भयो भने भिडियो बनाउँछु, स्पेस भयो भने। स्पेसै छैन मोबाइलमा, के गर्नु छ्या, कस्तो अलिकति भिडियो बनाएँ स्पेस देखाइहाल्छ, के गर्नु होला। एनी सजेसन गाइज, यदि मेरो भिडियो हेर्नुभएको छ भने सजेसन दिनु होला, किनकि प्रायः त हेर्नुहुन्न नि त, सबैले प्ले गरेर छोडिदिने हो होइन। यदि हेर्नुभएको छ भने सजेस्ट गर्नु होला, के गर्नु। Happy birthday. ल ल, अब ऊ नानु चाहिँ नेपाल जान आँट्नु भएको छ, त्यही भएर हामीले केक काटिदिएको।
ह्याप्पी फेयरवेल भनेको। सबैलाई धन्यवाद।
केक चाहिँ अलिअलि बाङ्गे पनि केही छैन होइन। ल पछि बिस्तारै आउनु, अहिले छुट्टीमा यसो मनाएर बिहे गरेर आउनु,
हाम्रो मन सफा छ। बिहे गरिसकेको।
बिहे गर्नु। ए ल ल, किन रुको अन्त अरे नेपालमा भेट भइहाल्छ त हौ।
ला किन रुनु भएको र? हामी भेट भइहाल्छ नि। ल प्रीति नै रुयो।
ल प्रीति रुयो, हग गर ल आन्टीलाई।
आइ किन रुनु भएको?
कस्तो रुको फेरि प्रीतिसा, अघिसम्म रुको थिएन, हाँसिरहेको थियो।
फु गर्नु ल, क्यान्डल फु गर्नु छिटो।
प्रीतिलाई चटपटे पिरो भयो कि? ल छिटो, ल छिटो छिटो। ल प्रीति अब आइहाल्नुहुन्छ नेक्स्ट टाइम, जस्ट अब भ्याकेसन गएर आउनुहुन्छ।
ऊ छिटो क्यान्डल मऱ्यो।
ल ल प्रीति चाहिँ अब 1 विकभरि आएकै गर्नुहुन्छ होइन।
छिटो भोलि नै आउँछु म।
प्रीति लु के काटौँ न, क्यान्डल सकिसक्यो।
क्यान्डल सक्यो।
अब फु गर्नै पर्दैन, क्यान्डल छोडिदेऊ।
सक्यो ला क्यान्डल त हेर्नु।
होइन होइन, फु गर्नु पर्दैन, छोडिदिनु। ल काट्नु न, किन रुको हौ प्रीतिसा?
प्रीतिसालाई निक्लिन्न त नानी यो त खोइ छाउनु ल, म निकालिदिन्छु ल। रुनुहुन्न धेरै। खोइ त नि।
आन्टी नेपालबाट आइहाल्नुहुन्छ।
म नेपालबाट आउँदा धेरै क्वेसन लिएर आउँछु ल। प्रीतिसालाई के के ल्याइदिन्छु ल। हुन्छ कि नै? ल प्रीतिसा केक खानु सक्यो पहिला। प्रीतिलाई खुलाएँ ल।
ल
धेरै खाने कि थोरै खाने? ल थोरै
थोरै खानु नानी, आन्टीले खुवाइदिनु।
खाऊ, थोरै भए नि खानुपर्छ।
ल आगर्नु
खुवाइदेऊ, तिमी पनि खुवाइदेऊ,
ल आगर्नु
आन्टीलाई मजाले जानु आन्टी, हामीलाई नबिर्सिनु भन्नु।
ल तनु लाउनु हुन्छ।
तनु पनि आधा थोरै। खै भनेको तनु?
ल
खुवाउनु।
खुवाइदेऊ न, ऊ खुवाइदिन्छ अरे।
यसमा त छैन हो, यो आँपको आफै आँप मात्रै।
फ्रुट्स चाहिँ बेसी क्या यो फ्रुट्सवालाहरू यस्तो हो।
Have a safe flight, मजाले जानु, फेरि भेट्नुपर्छ भन्न।
ल लाउनु थोरै ल।
Have a safe flight है, राम्रो त्यहाँ and travel
लगाइदिनु ल को कोलाई
तपाईँ खुवाइदिनु सोल्टिनु, तपाईँ खुवाइदिनु न।
कसले खाँदैन नि। अँ, म चाहिँ खुवाइदिन्छु।
किन
अनि अन्डा हुन्छ नि त।
हजुर दुईजना खानुहुन्न?
म त खान्छु नि।
ल, राम्रोसँग जानु, नबिर्सिनु हामीलाई।
सरी।
फर्केर आउनु। मिलिहालोस्। ल, म गरिदिन्छु तपाईँको यतैबाट।
धन्यवाद हजुरहरूलाई। यो त के हो त नि, काटिन्न त अनि।
फ्रुट्सवाला भएर हो कि? फ्रुट्सै बेसी नि।
थोरै हो, त्यति धेरै त होइन।
खान्न, खान्न। आगो सेफ जर्नी, इन्जोय के भन्नु अब है। भयो?
म नेक्स्ट टाइम आइहाल्छु त अनि।
नेक्स्ट टाइम आउँदाखेरि लिन जानुपर्छ हामी।
फुल बुके बोकेर ल।
बुके बोकेर आउनु ल। भयो हो हजुर। ल, देखाउनु।
साथीहरू, आजको भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहन्छु। Thank you so much for watching.